सडक बनाउ या फाँसी देऊ, किस्ताबन्दीमा मृत्यु चाहिंदैन भन्दै जनकपुर भिट्टामोड सडक कार्यको निर्माण प्रारम्भ गर्न भन्दै मंगलबार पनि स्थानीयले सढुवाको चाँदनी चोकमा एक घण्टा सडक अवरुद्ध गरी नाराबाजी गरेका छन्। भारतीय विश्व कम्पनीले ठेक्का लिएर सन् 2014 सम्ममा निर्माण गरिसक्नु पर्ने भए पनि काम प्रारम्भ नै नगरी ठेकेदार भागेपछि जनकपुर भिट्टामोड सडक अलपत्र परेको हो। नेपाल सरकारले हुलाकी मार्गमा यस सडकलाई राखेर नबनाउने षड्यन्त्र गरेको स्थानीय बुद्धिजीवीको भनाइ छ। अहिले नेपाल र भारतबीच कन्सल्टेन्ट राख्ने विषयमा विवाद छ र सडकको टेन्डर भई ठेक्का लागिसके पनि सम्झौता हुन सकेको छैन। सडक नबन्दा धुलोको कारण यात्रु एवं सडक छेउका बासिन्दाहरू विभिन्न रोगको शिकार हुनु परेको तथा वर्षौंदेखि कुनै न कुनै बहानामा सडक उपेक्षाको शिकार भएको भन्दै स्थानीयले सडक निर्माणको कार्य यथाशीघ्र सुचारू गर्न माग गरेका छन्।
हमरा सन कतेको जनता के की की भोगऽ पड़ै छै। आ दिन राति सफर में देखै छियै मोटरसाइकिल भेलै या बस भेलै, जेना मोटरसाइकिल के सकर खराब भए छै तहिना लोक के छै बोन जे पूरा सकर जकाँ ढीला।
नेपाल सरकारले ठेकेदारसँग सम्झौता गरी काम सुचारू नगरेसम्म आफूहरूको आन्दोलन नरोकिने सडक बनाउन दबाब दिने सुन्दर अभियानीहरूले जनाएका छन्। अभियानीहरू 6 वर्षदेखि सार्वजनिक काममा अग्रसर देखाउँदै आएका हुन्। सडक बनाउन उनीहरूले गत वर्ष पनि आन्दोलन गरेका थिए। सडक आन्दोलनको तेस्रो दिनको कार्यक्रममा अभियानीहरू सञ्जीव झा, दिनेश कुमार शाह, समाजवादी विद्यार्थी संघका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र झा ज्ञानो, महोत्तरी भूसंरक्षक कार्यालयका प्रमुख एवं सुन्दर अभियानी बेचन कुमार महतो, उपप्राध्यापक श्रीमती विनिता झा, भुवेश मिश्र, राम नरेश राय लगायतले आफ्ना सडक वेदना पोख्दै सरकारसँग यथाशीघ्र सडक निर्माण गर्न माग गरेका थिए। कविहरूले सडकमै कविता वाचन गरेर सडक आन्दोलनलाई मनोरञ्जक बनाएका थिए। सडकसँग सबैको प्रत्यक्ष सरोकार हुने भएकाले आन्दोलन प्रतिदिन सशक्त हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।